विद्यार्थी सङ्घको भूमिका विषयक यस कार्यक्रमको संयोजनकर्ता, यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल विद्यार्थी सङ्घका निवर्तमान महामन्त्री आदरणीय युवराज पाण्डेज्यू, कार्यक्रममा उपस्थित हुनुभएको विशिष्टताका साथ उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा आसीन आदरणीय व्यक्तित्वहरू, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्यज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू र मिडियाकर्मी साथीहरू, हामी अत्यन्तै यो पहिलो चाहिँ स्थानीय निकायको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको भूमिका विषयक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा पहिलो प्रश्न मैले यहाँ तपाईँहरूको माध्यमबाट नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्व पङ्क्तिलाई सोध्नुपर्छ र त्यो प्रश्न के हो भने नेपाल विद्यार्थी सङ्घ खोइ? नेपाल विद्यार्थी सङ्घ विगत एक डेढ महिनादेखि सत्य खाली छ। नेपाल विद्यार्थी सङ्घको चाहिँ नेतृत्व खाली छ। नेपाल विद्यार्थी सङ्घ आज नेतृत्व खाली हुँदै गर्दा भोलि नेतृत्व पुरा गरेर आम नेता नेपालका विद्यार्थीहरूलाई नेतृत्वदायी भूमिका खेल्ने एउटा नेता सङ्गठन नेपाल विद्यार्थी सङ्गठन यसरी खाली रहँदै गर्दाखेरि पक्कै पनि नेपाली काङ्ग्रेसको समग्र सङ्गठन निर्माणका निमित्त त्यसले चाहिँ गलत किसिमको चाहिँ सन्देश प्रवाह गर्छ र सङ्गठनलाई पक्कै पनि मजबुत छ भन्ने कुरा चाहिँ देखाउँछ जस्तो मलाई लाग्दैन। यसर्थ यहाँ पहिला चाहिँ म नेताहरूलाई यस मिडियाको तर्फबाट यहाँ तमाम मिडियाकर्मी साथीहरूको माध्यमबाट चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा यो कुराहरू चाहिँ सन्देश प्रवाह गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घलाई एउटा योग्य नेतृत्व दिनुहोस्। म चाहिँ यहाँ स्थानीय तहमा नेपाल विद्यार्थी सङ्घको भूमिकाको विषयमा चाहिँ बोल्दै गर्दा नेपाल विद्यार्थी सङ्घ एउटा सङ्घर्षको मैदानबाट उब्जिएको एउटा सङ्गठन हो, जुन सङ्गठन पटक पटक नेपालका हरेक चाहिँ आन्दोलनमा नेतृत्वदायी भूमिकामा चाहिँ अगाडि बढिरहेको छ, हरेक आन्दोलनको नेतृत्व गरिरहेको छ र नेपाल विद्यार्थी सङ्घको नेतृत्वको कारणले गर्दा हरेक आन्दोलनहरू सम्भव भएका छन्। यसकारण नेपाल विद्यार्थी सङ्घ जुन किसिमले चाहिँ अहिले जुन नेपाल विद्यार्थी सङ्घको मोबिलिटी जुन किसिमको हुनुपर्ने हो त्यो किसिमको मोबिलिटी पछिल्लो समय हामीले देखिरहेका छैनौँ। यसको मुख्य कारण नेपाल विद्यार्थी सङ्घमा राजनीति गर्ने नेपाल विद्यार्थी सङ्घका साथीहरू प्लस नेपाली विद्यार्थी सङ्घको मातृपार्टी नेपाली काङ्ग्रेसका केही कमी कमजोरी, नेपाल विद्यार्थी सङ्घभित्र गर्नुपर्ने काम कारबाहीमा केही कमी कमजोरी भएका कारणले गर्दा यो सबै समस्याहरू आइरहेका छन्। र म भन्न चाहन्छु अहिले नेपाल विद्यार्थी सङ्घमा विभिन्न उमेरका कुरा आएका छन्। उमेरका कुरा आउँदै गर्दाखेरि हामी भन्नुपर्छ नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि एउटा नेपाल विद्यार्थी सङ्घको आन्दोलनलाई, नेपाल विद्यार्थी सङ्घको गरिमालाई उच्च बनाउनका लागि लामो समयदेखि नेपाल विद्यार्थी सङ्घमा काम गरेका आदरणीय अग्रजहरू साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि उचित व्यवस्थापन बिना उमेर मात्रै सब कुरा होइन। लोकतन्त्रमा कुनै पनि कुरा डेमोक्रेसीमा उमेर भनेको तल लाइन्छ, माथि लाउने त्यति हुँदैन। त्यही कारणले गर्दा उमेर सबै होइन, तर एउटा सङ्गठनलाई मजबुत बनाउनका लागि त ट्र्याकमा ल्याउनका लागि उमेर लाइन्छ। मातृपार्टीले गरेको कुरालाई पनि हामीले चाहिँ स्वीकार्नुपर्छ, किनभने हामी नेपाली काङ्ग्रेसको विधानभित्र रहेर चाहिँ चल्नुपर्छ। नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको विधानभित्र रहेर अगाडि बढ्नुपर्ने एउटा सङ्गठन भएको कारणले विधानका प्रति हामी लोयल हुनुपर्छ र विधानले 32मा मुनि लाउँदै गर्दा हामी चाहिँ यो कुरामा पनि हामी चाहिँ के कुरामा चाहिँ कन्सियस हुनुपर्छ भने नेपाल विद्यार्थी सङ्घमा लामो समय राजनीति गर्दै गरेका 32 काटेका 35-36 भएका आदरणीय व्यक्तित्वहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि उचित व्यवस्थापनसहित उहाँहरूको राजनीतिलाई हत्या नगरिकन उचित व्यवस्थापनसहित उहाँहरूलाई व्यवस्थापन गर्दै नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाल विद्यार्थी सङ्घमा चाहिँ 32को उमेर हकमा दिलाउनुपर्छ भन्ने मलाई लाग्छ। र अन्त्यमा धेरै नबोलिकन यहाँ धेरै समय नलिकन धेरै वक्ताहरू हुनुहुन्छ, धेरै महत्त्वपूर्ण कुरा आउन सक्छन् र धेरै कुरा नगरिकन नेपाल विद्यार्थी सङ्घले जुन किसिमले चाहिँ अगाडि बढाउनु पर्ने हो त्यो किसिमले अगाडि नबढेको वर्तमान परिस्थितिमा हामी नेपाल विद्यार्थी सङ्घका यो योग्य अब नेपाली काङ्ग्रेसको मातृ पार्टीले पक्कै पनि योग्य मापदण्ड एउटा बनाएर योग्य चाहिँ नेताहरूलाई, योग्य नेपाल विद्यार्थी सङ्घका अभियन्ताहरूलाई, नेताहरूलाई चाहिँ अगाडि बढाएर एउटा पद प्रतिष्ठामा राख्दै उहाँहरूलाई चाहिँ राम्रो जिम्मेवारी दिनेछ र यो जिम्मेवारी लिएर नेपाल विद्यार्थी सङ्घको माध्यमबाट नेपाली काङ्ग्रेसलाई अब आउँदै गरेको आसन्न स्थानीय तहको निर्वाचनमा पक्कै पनि पहिलो पार्टी मात्रै होइन, बहुमतका साथ पहिलो पार्टी बनाउनेछ भन्ने चाहिँ अपेक्षा राख्न चाहन्छौँ। र त्यसका लागि सबभन्दा पहिलो नेपाली काङ्ग्रेसको नर्सरी सङ्गठन नेपाल विद्यार्थी सङ्घको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। यसर्थ नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाँडै नै नेपाली काङ्ग्रेस पार्टीले चाँडै नै बाहिर ल्याइदियोस् र चाँडै नै बाहिर ल्याउँदै गर्दा अत्यन्तै योग्य, कुशल र सङ्गठन गर्न सक्ने क्षमताका व्यक्तिहरू कुनै ठाउँमा चाहिँ नेतृत्वदायी भूमिका लिइसकेर कुनै क्याम्पसमा नेतृत्व गरेर, कुनै सोबीमा नेतृत्व गरेर, इकाइमा नेतृत्व गरिसकेका एउटा नेताहरूलाई एउटा मापदण्ड बनाएर नेपाली काङ्ग्रेसले चाहिँ नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति गठन गर्ने छ भन्ने आशा र विश्वासका साथ उहाँहरूलाई चाहिँ यो गर्नुहोस् भनेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु र बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।